Welcome back. First of all यो अडियो सुनौँ है त।
गाजलु ती आँखाभित्र एउटा शान्त कथा देखे, संसारको यो शोरभन्दा बेग्लै यो ओत भेटे। त्यही ओतको शीतलतामा मन यो मेरो बेरिदिए, तिम्रो मेरो सँगै यात्रा मन पानामा कोरिदिए।
सङको भाइब छ नि, राइट? यो सङ मैले एआई युज गरेर क्रिएट गरेको सङ हो। अलिकति फर्दर म सुनेर हेरौँ है त।
ओठ हाँस्यो नि शब्द मनमा एउटा खुसी जाग्यो, यो कस्तो भावना हो आफैलाई अचम्म लाग्यो। यही पलमा मुटुभित्र कस्तो मिठो अलमल भयो, बुझ्न खोज्छु यो खुसी तर एउटा प्रश्न रह्यो।
See, the song is quite professional. कुनै एउटा स्टुडियोमा अडियो रेकर्ड गरेर एउटा सिङ्गरले प्लेब्याक दिएको जस्तो एक्ज्याक्ट भोइसमा सङ छ। And it took me around 30 minute. मलाई 30 मिनट लाग्यो यो सङ क्रिएट गर्नको निम्ति। र कोही पनि व्यक्ति जोसँग अलिकति एआईको नलेज छ, जसले चाहिँ एआईलाई अलिकति सही तरिकाले प्रम्प्ट दिन सक्छ, उसले यो अडियो जेनेरेट गर्न सक्छ। र एक्ज्याक्टली यो भिडियोमा मैले यो अडियो सङ कसरी क्रिएट गरेँ भनेर स्टेप बाई स्टेप डिकोड गरेर बताउने छु। तपाईँले ती स्टेप फलो गरेर आफ्नो ओरिजिनल अडियो सङ क्रिएट गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल कुनै पनि सङ क्रिएट गर्नको निम्ति हामीलाई लिरिक्स चाहिन्छ। त्यो लिरिक्स बेस्ट क्वालिटीको हुनुपर्छ। That is my experience. म कुनै लिरिसिस्ट छैन, त्यही कारणले म लिरिक्स लेख्नको निम्ति एआई युज गरेँ, त्यो हो जेमिनाई। तपाईँले कुनै पनि एआई मोडल युज गर्न सक्नुहुन्छ, तर रिजल्ट कस्तो पाउनुहुन्छ भन्ने चाहिँ तपाईँले कस्तो प्रकारको प्रम्प्ट दिन सक्नुहुन्छ त्यसको आधारमा डिटरमाइन गरिरहेको हुन्छ। तपाईँले बेस्ट प्रम्प्ट दिन सक्नुभयो भने बेस्ट रिजल्ट तपाईँले पाउनुहुन्छ। तपाईँको प्रम्प्ट बेसिक छ भने यसले बेसिक रिजल्ट दिन्छ। म तपाईँलाई डेमो देखाउँछु। यदि मैले यहाँ "Write a love song lyrics in Nepali" र इन्टर गरेँ भने रिजल्ट यस्तो बेसिक आउँछ। तिम्रो आँखाको त्यो गहिरो सागरमा म आफूलाई सधैँ हराउन चाहन्छु, तिम्रो मुस्कानको त्यो मिठो आवाजमा म जिन्दगीको नयाँ अर्थ पाउन चाहन्छु। अलिकति राइम त मिलेको छ, तर कम्प्लिटली तपाईँ हेर्नुभयो भने समयको त्यो चक्रमा हामी सधैँ रहोस्, परिस्थितिका ती घेराहरू नतोडिउन्, यस्तो बेसिक खालको राइममा ध्यान नदिकन, वर्ड सिलेक्सन सही नगरिकन बेसिक लिरिक्स हामीलाई दिन्छ। प्रो टिप्स म तपाईँलाई देखाउँछु मैले कसरी लिरिक्स लेखेँ। फर्स्ट अफ अल मैले के गरेँ भन्दाखेरि कुनै पनि सङको लिरिक्स दिनुको निम्ति I gave a concept. मैले एउटा स्टोरी लाइन दिएँ। म लभ सङ लेख्न चाहन्छु, तर एक्ज्याक्टली लभ सङ होइन, यो पहिलो नजरको भेटमा एउटा केटाले केटीलाई देख्दाखेरि जुन खालको भाव महसुस गर्यो आफ्नो मनमा, त्यसको हिसाबमा मलाई लिरिक्स चाहिएको छ। यसले मलाई त्यो कथाको आधारमा लिरिक्स एक्सप्लेन गर्न थाल्यो एउटा एउटा लाइन गरेर। अनि the best part तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले पनि त्यही गरेको थिएँ। म सुजन चापागाईको सङहरू एकदम मन पराउँछु, रुचाउँछु। मैले के गरेँ, सुजन चापागाईको मखमली सङको युट्युबबाट लिङ्क कपी गरेर पेस्ट गरेँ। मलाई यस्तै भाइबको सङ जेनेरेट गर्न छ र त्यसको लिरिक्स पनि मैले त्यहाँ पेस्ट गरिदिएँ। मलाई यस्तै स्ट्रक्चरमा लिरिक्स लेख्न छ, किनभने हामी एक्सपर्ट लिरिसिस्ट छैनौँ। बेसिक तपाईँले कुनै पनि लिरिक्स लेख्नुभयो भने यस्तो बेसिक दिइरहेको हुन्छ। तपाईँले देख्नुभयो भने यहाँ पाउनुहुन्छ सुजन चापागाईको जस्तो ठेट नेपाली शब्द। मैले रिफरेन्स पनि दिएँ। तपाईँले लिरिक्स लेख्नुको निम्ति कस्तो खालको लिरिक्स लेख्न चाहनुहुन्छ, तपाईँको माइन्डमा कुनै पनि सङ छ, कसैको सङबाट तपाईँ इन्सपायर्ड हुनुभएको छ भने त्यो सङको लिरिक्स तपाईँले एड गर्न सक्नुहुन्छ। यस्तै लिरिक्स चाहियो, कपी गर्ने होइन, एक्ज्याक्टली त्यही लिरिक्स कपी गर्ने, that is not my motto. Song original बनाउन सक्छौँ, तर हामी इन्सपायर हुन सक्छौँ। 20-25 मिनटको कन्भर्सेसन पश्चात मैले यो लिरिक्सलाई फाइनल गरेको थिएँ। गाजलु ती आँखाभित्र शान्त एउटा कथा देखेँ, संसारको त्यो स्वरभन्दा बेग्लै एउटा ओत भेटेँ। तपाईँले ध्यानसँग नोट गर्नुभयो भने देख्न सक्नुहुन्छ, यसले जुन शब्द युज गरेको छ, ओत भेटेँ, बेरिदिएँ, कोरिदिएँ, यस्ता खालका शब्दहरू सुजन चापागाईको गीतमा पनि मैले प्रशस्तै पाउने भएको कारणले ती खालका शब्दलाई सिलेक्ट गरेको थिएँ। अझै बिलो तपाईँले यहाँ गएर हेर्नुभयो भने मैले एउटा शब्द नै युज गरेको छु, भ्रम नै सही कल्पना त्यो तिन पाते भइदियो। एक्ज्याक्टली सुजन चापागाईको तिन पाते सङको टाइटल छ, त्यसलाई मैले यहाँ युज गरेको थिएँ।
बेसिक प्रम्प्ट युज गरेर मलाई यो टाइटलमा लिरिक्स they या त्यो टाइटलमा लिरिक्स they भनेर तपाईँले दिनुभयो भने यसले एकदम बेसिक टाइपका वर्डहरू युज गरिरहेको हुन्छ। The problem पछि हामीले जब सङ क्रिएट गरिरहेको हुन्छौँ, ती वर्डहरूलाई सहीसँग हामीले छन्द मिलाउन सकेनौँ, म्याच गरेर त्यो लिरिक्स फाइनलाइज गर्न सकेनौँ भने एआईले उच्चारण गर्ने क्रममा केही वर्डहरूलाई ओमिट गरिरहेको हुन्छ, यत्तिकै छुटाइरहेको हुन्छ र त्यो साउन्ड अलिकति नक्कली, आर्टिफिसियल लाग्न सक्छ। र फाइनल्ली गीतका शब्दहरू, लिरिक्स रेडी भइसकेपछि म अर्को वेबसाइटमा गएँ, त्यो हो suno.com। यो वेबसाइटको युज गरेर हामीले बेस्ट क्वालिटीको अडियोहरू, सङहरू निर्माण गर्न सक्छौँ। It is free tool, फ्रीमै हामीले सङ क्रिएट गर्न सक्छौँ। डेली 40-50 क्रेडिट दिइरहेको हुन्छ र त्यो क्रेडिटलाई युज गरेर हामीले एक दिनको कमसेकम दुईवटा सङ त क्रिएट गर्न सक्छौँ फ्रीमै। We don't have to pay anything. र जो सङ मैले अघि क्रिएट गरेँ त्यो सङ पनि फ्रीमै क्रिएट गरेको सङ हो। First of all song create गर्नुभन्दा पहिले हामीले हाम्रो इमेल आइडी युज गरेर लगइन गर्नुपर्ने हुन्छ। मैले लगइन गरेको छु। नेक्स्ट यहाँ लेफ्ट ह्यान्ड साइडमा धेरै अप्सन छन्, home, explore, create, studio, library, hooks, so many option are there. The best part is यदि तपाईँलाई इन्सपाइरेसन चाहिएको छ, कस्तो खालको सङ बनाउने भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने एक्सप्लोर सेक्सनमा गएर यहाँ धेरै पहिल्यै टेम्प्लेटहरू छन् सङको, ती टेम्प्लेट युज गरेर हामीले आफ्नो त्यो प्रकारको सङ पनि क्रिएट गर्न सक्छौँ। तर डाइरेक्टली तपाईँ क्रिएटमा आउन सक्नुहुन्छ because हामीसँग लिरिक्स छ र कस्तो खालको गीत बनाउने भनेर पनि हामी कन्फर्म भइसकेका छौँ। यो इन्टरफेसलाई अलिकति बुझ्नु जरुरी छ किनभने यही इन्टरफेस हो जहाँ हामीले हाम्रो सङ प्रड्युस गर्छौँ। सबैभन्दा टपमा यहाँ छ सिम्पल र एडभान्स। सिम्पल तपाईँले युज गर्नुभयो भने बेसिक टाइपको म्युजिक यसले युज गरिरहेको हुन्छ, अलिकति सिङ्किङ नभएको जस्तो मैले फिल गरेको थिएँ मैले पहिला जब ट्राई गरिरहेको थिएँ, त्यही कारणले मैले एडभान्स यहाँ रोजेँ। अनि यहाँ साइडबाट हामीले मोडलहरू सेलेक्ट गर्न सक्छौँ। मैले फ्री मोडल सेलेक्ट गरेको छु। बिलो here तिनवटा अप्सन छन्, अडियो, भोइस र इन्स्पो। अडियोबाट हामीले कुनै पनि अडियो रेकर्ड गरेर अपलोड गर्न सक्छौँ रिफरेन्सको निम्ति। र भोइस सेक्सनबाट एक्ज्याक्टली यदि म आफ्नै आवाजमा त्यो गीत सुन्न चाहन्छु भने मैले 2-3 मिनटको अलिकति गुनगुनाएर त्यो खालको अडियो रेकर्ड गरेर अपलोड गरेँ भने यो एआई मोडलले एक्ज्याक्टली मेरो भोइसमा पनि त्यो सङ रेडी गरेर दिन्छ। इन्स्पो सेक्सनबाट कुनै पनि सङ तपाईँलाई जो मनपर्छ कुनै अरू क्रिएटरको, त्यो सङको अडियो फाइल तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ रिफरेन्सको निम्ति र त्यसकै कपी टाइपको सङ तपाईँले यहाँ जेनेरेट गर्न सक्नुहुन्छ। सोसल मिडियामा अहिले यस्तै धेरै गीतहरू जो पुराना गीतहरूलाई अलिकति मोडिफाई गरेर त्यसलाई रिमिक्स बनाएर अपलोड गरिरहेका छन्, भाइरल चलिरहेको छ। We can do it from here. त्यसपछि नेक्स्ट छ लिरिक्स सेक्सन। लिरिक्स सेक्सनमा पनि हामीले तिनवटा अप्सन पाउँछौँ, राइट, प्रम्प्ट र इन्स्ट्रुमेन्टल। राइटबाट हामीले आफ्नो लिरिक्सलाई यहाँ पेस्ट गर्न सक्छौँ। प्रम्प्ट अप्सनमा गएर डाइरेक्ट यहीँ हामीले लिरिक्स लेख्नको निम्ति केही कमान्ड दिन सक्छौँ, मलाई यस्तो खालको लिरिक्स चाहियो भनेर डाइरेक्ट यहाँ प्रम्प्ट गर्न सक्छौँ। तेस्रो छ इन्स्ट्रुमेन्टल। इन्स्ट्रुमेन्टलमा चाहिँ हामीले एक्ज्याक्टली सङको अडियो मात्रै या ब्याकग्राउन्ड साउन्ड जो म्युजिक छ त्यो मात्रै क्रिएट गर्न सक्छौँ। त्यो अडियोलाई पछि हामीले कुनै पनि भिडियोको ब्याकग्राउन्डमा युज गर्न सक्छौँ। त्यसको निम्ति कस्तो खालको भाइब हामीलाई चाहिन्छ भनेर हामीले यहाँ एक्सप्लेन गर्न सक्छौँ। अब मैले जेमिनाईबाट मेरो सङको लिरिक्स कपी गर्छु। वान मोर सजेसन, डाइरेक्टली तपाईँले यहाँबाट यो लिरिक्सलाई कपी गरेर यो वेबसाइटमा आएर यसरी पेस्ट नगर्नुहोस्। वाइ? म त्यो कुरा तपाईँलाई बताउँछु। यदि यसरी हामीले पेस्ट गऱ्यौँ भने अलिकति गीतको रिदममा प्रब्लम हुन्छ, किन भन्ने कुरा म तपाईँलाई यहाँ एक्सप्लेन गर्छु। बिलो यहाँ हेर्नुभयो भने एक्ज्याक्टली मैले लिरिक्स कपी गर्ने सेक्सन क्रिएट गरेको छु। एआईलाई नै भनेको छु मलाई यो लिरिक्स कपी गर्न छ, बिचमा इन्स्ट्रुमेन्टल साउन्डको अलिकति म्युजिक चाहिएको छ, यो सबै कुरा यहाँ बिचमा एड गरेको छ। बेसिकली यदि हामीले यो कुरा एक्सप्लेन गरेनौँ भने पनि उसले अटोमेटिक एड गर्छ, तर अलिकति भाइब म्याच भइरहेको हुन्न। हामीलाई बेस्ट सङ चाहिएको छ, त्यही कारणले एक्ज्याक्टली एआईलाई नै कपी गर्न मिल्ने खालको फाइल क्रिएट गर भनेर तपाईँ लगाउन सक्नुहुन्छ। र बिचबिचमा एक्सप्लेन गरेको छ, जेन्टल एकोस्टिक गिटार फर्स्टमा, बिचमा चाहिँ सारङ्गी मेलोडी, यसरी यसले एक्सप्लेन गरेको हुन्छ। र यो फाइललाई डाइरेक्टली मैले यहाँबाट कपी गरेँ अनि यहाँ आएर म यसलाई पेस्ट गर्छु। बिलो here तपाईँले क्रिएट अप्सन देख्न सक्नुहुन्छ। क्रिएट अप्सनलाई दबाउन हतार नगर्नुहोस्, केही अरू मेथडहरू छन् जो हामीले फलो गर्नुपर्नेछ। अझै बिलो here अर्को अप्सन छ स्टाइल। कस्तो खालको सङ तपाईँ क्रिएट गर्न चाहनुहुन्छ, लोकदोहोरी टाइपको सङ क्रिएट गर्न चाहनुहुन्छ, पप टाइपको, हिपहप, कस्तो खालको इन्स्ट्रुमेन्ट तपाईँ चाहनुहुन्छ, ती इन्स्ट्रुमेन्टको नामदेखि लिएर सबै कुरा तपाईँले यहाँ स्टाइलमा मेन्सन गर्नुपर्ने हुन्छ। अब हामी रेगुलरली म्युजिक प्रड्युस गर्ने व्यक्ति त होइन जसलाई म्युजिकको ज्ञान छ, कुन म्युजिक युज गर्ने, कस्तो स्टाइल बनाउने, त्यसको निम्ति पनि हामीले एआई नै युज गर्न सक्छौँ। अघि मैले तपाईँलाई बताएको थिएँ जेमिनाईमा लिरिक्स लेख्ने क्रममा मैले सुजन चापागाईको मखमली सङको त्यो लिङ्कलाई कपी गरेर पेस्ट गरेको थिएँ। त्यस्तै गरेर एक दुईवटा अरू सङहरू जो थिए जो मलाई मन पर्थे ती सबै सङको लिङ्क लिएर मैले यहाँ पेस्ट गरेँ र त्यो सङको भाइब म्याच गर्नको निम्ति मलाई त्यस्तै खालको डिजाइन स्टाइल चाहियो भनेर मैले एआईलाई मागेपछि एआईले आफैले एनालाइज गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टाइल अफ म्युजिक सेक्सनमा यहाँ दिएको छ। एक्ज्याक्टली म यो प्रम्प्टलाई कपी गरेँ।
Nepali pop organic acoustic guitar भनेर यहाँ जो छ यसलाई म कम्प्लिट कपी गर्छु अनि यहाँ लिएर स्टाइलमा पेस्ट गरेँ। Now next below अझ एउटा अप्सन छ, मोर अप्सनमा गएर तपाईँले यहाँ क्लिक गर्नुभयो भने केही बेसिक अप्सनहरू हामीले यहाँ टगल गर्नुपर्ने हुन्छ। फर्स्ट भोकल जेन्डर, कस्तो खालको भोइस तपाईँले चाहनुहुन्छ, फिमेलको या मेलको, तपाईँले रोज्न सक्नुहुन्छ। मैले मेल रोजेँ। बिलो here दुईवटा अप्सन छ, यी अप्सनहरूलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले यो माथि सेक्सनमा इन्स्पो सेक्सनमा आएर तपाईँले कुनै पनि एउटा सङ एड गर्नुभएको थियो त्यो खालको भाइब म्याच गर्नको निम्ति या आफ्नो अडियो एड गर्नुभएको थियो भने त्यो भाइब त्यो भोइस म्याच गर्नको निम्ति तपाईँले ती अप्सनहरूलाई पनि यहाँ टगल गर्न सक्नुहुन्छ। मैले कुनै पनि सङ कपी गरेर एड गरेको छैन, ओरिजिनल टाइपको आफ्नो सङ क्रिएट गर्नको लागेको कारणले मैले यहाँ केही टच गरेन। अब यहाँ छ सङको टाइटल, तपाईँले कुनै पनि टाइटल दिन सक्नुहुन्छ, तर मैले पहिल्यै सङको भाइब म्याच गर्ने टाइटल सिलेक्ट गरेको छु, त्यही कारणले त्यो टाइटल युज गर्छु। प्रश्न फेरि रहिदियो, यो मेरो सङको टाइटल हो, मैले कपी गरेर now done. हाम्रो तर्फबाट गर्नुपर्ने कुरा सबै हामीले गरिसक्यौँ, लिरिक्स लेख्यौँ, सेटिङहरू सही गऱ्यौँ। अब फाइनल्ली यहाँबाट हामीले क्रिएट दबाउन सक्छौँ र फाइनल्ली राइट ह्यान्ड साइडमा my work space सेक्सनमा आएर यसले सङका अप्सन दिन्छ। सङ क्रिएट गरेर हामीलाई चारवटा अप्सनबाट सिलेक्ट गर्न दिइरहेको हुन्छ। यहाँ छन् अप्सन, फर्स्ट अप्सन,
लुती आँखाभित्र एउटा शान्त कथा देखे।
र अर्को अप्सन यहाँ छ,
संसारको यो शोर भन्दा बेग्लै यो ओत।
मैले यो सेकेन्ड अप्सनलाई फाइनलाइज गरेको थिएँ र अझै तल जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अपग्रेड फर फुल सङ भनेर जो अप्सन छ, यहाँ यसले सङ क्रिएट गरेको छ। अलिकति डिफ्रेन्ट र अलिकति युनिक आवाज त छ, म तपाईँलाई सुनाएर देखाउँछु।
गाजलु ती आँखाभित्र एउटा शान्त कथा देखे।
अलिकति स्लो भाइब, स्याड भाइबमा यो सङ क्रिएट गरेको छ, तर यो सङलाई डाउनलोड गर्नको निम्ति अपग्रेड गर्नुपर्ने हुन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ। यसले 1 मिनटको सङ मात्रै क्रिएट गरेको छ, फुल सङको निम्ति पेमेन्ट गर भनेर यसले अप्सन दिएको छ। यदि यो सङ म चाहन्छु भने पेमेन्ट गरेर यो सङलाई पनि डाउनलोड गर्न सक्छु। फ्री भर्सनमै दुईवटा फुल सङको अप्सन हामीलाई दिएको छ डाउनलोड गर्नको निम्ति। हामीले त्यो सङलाई यहाँ 3 डटमा क्लिक गरेर डाउनलोड सेक्सनमा यहाँबाट MP3 file हामीले डाउनलोड गर्न सक्छौँ एन्ड we are done. यो सङलाई हामीले युट्युबमा, टिकटकमा या कुनै पनि सोसल मिडिया प्लेटफर्ममा युज गर्न सक्छौँ। यदि धेरैजना इन्ट्रेस्टेड हुनुभयो भने मैले यो सुनो एआईको विषयमा लिएर एउटा डेडिकेटेड डिफ्रेन्ट भिडियो बनाउने छु। Till then, thank you for watching this video. Stay tuned. See you soon in next video. Bye.